हेलो मिन्नासान, कोन्निचिवा। आज हामी लेसन 44 को भोकेबुलरीको भिडियो लिएर आइसकेको छौँ। सबैभन्दा पहिला छ नाकीमास। नाकीमास भनेको रुनु। वाराइमास, वाराइमास भनेको हाँस्नु। कावाकीमास, कावाकीमास भनेको सुक्नु है, ड्राई हुनु। नुरेमास, नुरेमास भनेको भिज्नु। सुबेरीमास, सुबेरीमास भनेको चिप्लिनु। ओकीमास, ओकीमास भनेको चाहिँ कुनै घटना हुनु, कुनै कुरा हुनु भन्दाखेरि पनि ओकीमासको प्रयोग गर्न सकिन्छ। जिको गा ओकीमास, जिको गा ओकीमास भनेको दुर्घटना हुनु। च्यौसेचु सिमास, च्यौसेचु सिमास भनेको एडजस्ट गर्नु, मिलाउनु। आन्जेन, आन्जेन भनेको सुरक्षित, सेफ। त्यही नै, त्यही नै भनेको पोलाइट। कोमाखाई, कोमाखाई भनेको स्मल अथवा फाइन। कोही, कोही भनेको गाढा, त्यो चाहे तपाईको टेस्टमा पनि हुन सक्छ अथवा रङमा पनि है, गाढा रङ अथवा गाढा टेस्ट, गाढा भन्दाखेरि चाहिँ कोहीको प्रयोग गरिन्छ। उसुई, उसुई भनेको चाहिँ फेरि फिक्का स्वाद अथवा फिक्का रङ भन्दाखेरि उसुईको प्रयोग गर्न सकिन्छ। कुकी, कुकी भनेको हावा, एयर। नामिदा, नामिदा भनेको आँसु। वास्योकु, वास्योकु भनेको जापानी खाना। यौस्योकु, यौस्योकु भनेको पश्चिमी खाना। ओखाजु, ओखाजु भनेको साइड डिस। र्यौ, र्यौ भनेको क्वान्टिटी, मात्रा। बाई, बाई भनेको चाहिँ यति पटक, यति गुणा भन्दाखेरि चाहिँ टाइम्स भन्दाखेरि चाहिँ बाईको प्रयोग गर्न सकिन्छ। त्यसै गरी छ हानबुन, हानबुन भनेको आधा। सिङ्गुरु, सिङ्गुरु भनेको सिङ्गल कोठा। चुइन, चुइन भनेको ट्विन रुम, ट्विन कोठा, डबल बेड भन्न खोजेको। तान्सु, तान्सु भनेको दराज। सेन्ताकु मोनो, सेन्ताकु मोनो भनेको लन्ड्री, धुने लुगा। रिउ, रिउ भनेको रिजन। त्यसै गरी केही खाइवाहरू छ है। दौ नासाई मास्का, दौ नासाई मास्का भनेको what can I do for you भनेको है। कात्तो, कात्तो भनेको कपाल काट्ने, हेयर कट। स्याम्पू, स्याम्पू भनेको स्याम्पू। दौ युफु नि नासाई मास्का, दौ युफु नि नासाई मास्का भनेको how would you like it done, कसरी गर्न चाहनुहुन्छ भन्ने यो एउटा खाइवा हो है, कन्भर्सेसनमा युज हुन्छ। ल हामी यस लेसनको भोकेबुलरीको अन्तिममा आइपुग्यौँ। अब स्योतो, स्योतो भनेको सर्ट, छोटो भनेको है। त्यसै गरी मिताइनी सिते कुदासाई भनेको पनि एउटा कन्भर्सेसनमा प्रयोग हुने चिज हो। मिताइनी सिते कुदासाई भनेको जस्तै गर्नुहोस् भनेको है। कोरेदे योरोसी देसियोका भनेको यसो ठिक हुन्छ, is this okay. दौमो ओचुकारे सामा देसिता, दौमो ओचुकारे सामा देसिता भनेको thank you for your patience, धैर्यको लागि धन्यवाद। त्यसै गरी इयागारी मास, इयागारी मास भनेको मन नपर्नु, डिसलाइक। माता, माता भनेको अगेन अथवा र। जिउन्जो, जिउन्जो भनेको क्रम, अर्डर, सिक्वेन्स भनेको है। ह्यौगेन, ह्यौगेन भनेको एक्सप्रेसन। तातोएबा, तातोएबा भनेको उदाहरणका लागि। वाकारेमास, वाकारेमास भनेको सेपरेट, छुट्टिनु। कोरेरा, कोरेरा भनेको यी कुराहरू, this things भनेको। एन्गिगावारुई, एन्गिगावारुई भनेको अनलकी, अशुभ। ल मिन्नासान, सबैले राम्रोसँग कण्ठ गर्नुहोला। नेक्स्ट भिडियोमा खाइवा ट्रान्सलेसन लिएर आउनेछु। तबसम्मको लागि गाम्बात्ते मिन्नासान, माताने।